अहिलेको चुनावमा हाम्रा कसैका पनि छोरछोरीले बाबुआमा उठिया छन् भने भोट दिएन नै, यति कुरा विश्वास गर्नु होला। यो स्थिति भयो, यो स्थिति भयो नि हाम्रो देशको। Who is the response? यसको जिम्मेवारी को? बिहान उठ्यो छ यो ठिक छैन बोल्छस् भन्छ, फेसबुकमा केही लेख्यो भने बोल्लास् बोल्छस्, तैँले 35 वर्षमा के गरिस् भन्छन्। त्यो नहेर्नेलाई केही चासै छैन, हेर्दिला त मन कुटु कुटु दुख्छ नि। यो स्थिति छ। अझ आएर सधैँ भाषण गर्ने हो, मिडियालाई सुनाउने हो गर्दा अझ मलाई त लाज लागेको छ। राजाको बेलामा जनतासित जाँदा बाटो बनाइदेऊ, स्कुल बनाइदेऊ, स्वास्थ्य बनाइदेऊ, यही त भन्थ्यो तपाईँलाई, रोजगारी देऊ। राजाको बेलामा त्यही भन्थ्यो, संवैधानिक राजा भयो त्यही भन्छ, हामीले गणतन्त्र आयो भनेपछि त्यही भन्छ, कोही गरिबी हट्दै हट्दैन। अब भए जतिका केटाकेटी बाहिर गइसके, जनसङ्ख्या घट्दो छ। जतिसुकै ठुला कुरा गरे पनि, जतिसुकै दर्शनका कुरा गरे पनि, जतिसुकै बलियो नेता भए भने पनि यदि त्यो नेता इमान्दार र इच्छा शक्ति भएन भने चाहे बहुदल होस्, चाहे गणतन्त्र होस्, चाहे संवैधानिक राजतन्त्र होस्, त्यो मुलुक अगाडि बढ्दो रहेछ र त्यो सिस्टम प्रणाली नै फेल हुँदो रहेछ। यो नेपालको स्थिति हो, यो अहिलेको अवस्था हो। म बाटोमा थिएँ, एकजना महिलाले के भन्नुभयो भने, बाउ बाउ मेरो छोरा जर्मनीमा छ, अलिकति पैसा छ, कहाँ लगानी गर्ने अरे। म नेपाल त्यो यी दुईटा कुराले मलाई क्लिक गर्यो र म सदनमा आएँ। काठमाडौँ आएर मैले सोचेँ के छ त उपाय यसको, छिटो विकास गर्ने माध्यम के छ त? कृषि भन्यौँ, कृषिमा न बजार छ, न मूल्य छ, न मल छ, न बिउ छ। मैले तपाईँलाई भनेको छु नि, कृषिमा त्यो समस्या कोही पनि छैन। मैले सदनमा भनेको छु, कृषिमा कस्तो रहेछ भने तीन थरी बाँदर रहेछन्। एक थरी बाँदरले गाउँमा दुःख दिइरहेछ, सबै किसानको बाली खाइदिन्छ। एक थरी बाँदरले अनुदान खाइदिन्छ। यी दुईबाट निस्केपछि त्यसपछि किसानले बेच्ने बेलामा सिमाना खोलिदिन्छ, नाका खोलिदिन्छ र इन्डियाको सामान आउँछ, हामीलाई फाल्न पर्छ। त्यस्तो अवस्था छ। यहाँ भाषण गरेर त भएन नि, व्यवस्थापन नभएपछि। अब यो चाहिँ जलस्रोतलाई मैले भने, म पार्लियामेन्टमा भने, राजाको बेलामा पनि हल्ला नगर्नु। राजाको बेलामा जनतासित जाँदा बाटो बनाइदेऊ, स्कुल बनाइदेऊ, स्वास्थ्य बनाइदेऊ, यही त भन्थ्यो तपाईँलाई, रोजगारी देऊ। राजाको बेलामा त्यही भन्थ्यो, संवैधानिक राजा भयो त्यही भन्छ, हामीले गणतन्त्र आयो भनेपछि त्यही भन्छ, कोही गरिबी हट्दै हट्दैन। अब भए जतिका केटाकेटी बाहिर गइसके, जनसङ्ख्या घट्दो छ, गाउँ वृद्धाश्रम वृद्धहरू र बाँदरहरूको भइसकेको छ। अब यो कसरी बनाउने त भन्दाखेरि मैले के भने भने सबै बच्चाहरू बाहिर छ, यहाँ पनि धेरैका छोरछोरी बाहिरै होला त्यस्तो लाग्छ मलाई। अब बिचरा जान्छ, बल्ल बल्ल बाँचेर पढ्छ, पढेपछि सिद्धाएपछि जग्गा किन्न घर किन्न थाल्छ, घर किन्दाखेरि मोर्गेज तिर्न थालेपछि 30 वर्ष लाग्छ। त्यो मोर्गेज तिरिसकेपछि ऊ त बुढो हुन्छ, फर्केरै आउँदैन नि। यसलाई कसरी रोक्ने त भने मैले के भने भने ऊर्जाबाट व्यवस्था गरौँ, सीमान्तकृत वर्गलाई 2% दिउँ, छुट्याइदिउँ, सीमान्तकृत वर्गलाई ऊर्जाबाट छुट्याइदिउँ र नेपालीलाई पनि लगानी गर्न देऊ। त्यो स्वदेशमा छन्, विदेशमा छन्, त्यो घर किन्ने मान्छे मोर्गेज तिर्ने बच्चालाई यहाँ चाहिँ नि लगानी गर्ने ठाउँ भयो भने त हुन्छ नि, तिनी आउँछन् नि। मैले भने हेर्नुहोस् है, मैले राखेँ। त्यस बेलाको जलस्रोत मन्त्रीले मलाई चट्ट फर्केर आउनु के भन्यो भने, दाई तपाईँले भनेको कुरा मैले गर्छु। हेर्नुहोस् है, गर्छ भन्ने एउटा नीति ल्याएर के भन्यो भने, 10 आदरणीय डाक्टर चन्द्र भण्डारीजीले भनेको प्रस्तावलाई स्वीकार गर्दै यो 10 वर्षमा 28,500 मेगावाट बत्ती लगा बिजुली उत्पादन गर्ने ऊर्जा, जसको निम्ति 65 खरब लगानी गर्नुपर्छ र 49% चाहिँ नि अब हामीले सबैलाई लगानी गर्न दिने, स्वदेशमा होस् वा विदेशमा भएका नेपालीलाई हामीले अब लगानी गर्न दिने र 2 देखि 5% चाहिँ नि सीमान्तकृत वर्गलाई नै हामीले सेयर नेपाल सरकारले व्यवस्था गर्ने भनेर नीति लिएर आए। त्यो सरकार छ, त्यहाँ प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, एकजनाले पनि भाषण गर्दैन है हामीले यो गर्दैछौँ यो मुलुकलाई भनेर। यो ऊर्जा सबैभन्दा महत्त्वपूर्ण रहेछ नेपालको विकासको निम्ति, सबभन्दा छिटो सम्पन्न गराउने, गरिबीदेखि उन्मुक्त गराउने बाटो रहेछ। तर कसैलाई मतलबै छैन, यो भनाइ मात्रै हो के। तर मैले हेर्दै गएँ, अर्को शिक्षा छ, यो डाक्टर पढ्न दिन्न, नर्स पढ्न दिन्न, प्यारामेडिकल पढ्न दिन्न। हेर्नुहोस् है, न एआई पढ्न दिन्छ, न IT पढ्न दिन्छ। डाटा साइन्स पढ्दाखेरि हेर्नुहोस्, मलाई यो डाटा साइन्समा केटाकेटी बाहिर जान थाले, लगभग 50 लाख खर्च हुन्छ। मैले नेपालका सबै विश्वविद्यालयका भिसीहरूलाई भने लौ न यो दिन पर्यो, यो दिन पर्यो भन्दा मिल्दैन। मैले पोखराको भिसीलाई फोन गरेँ, हजुर पोखराको भयो भने कि होइन यो मैले गर्छु, यो दिने भनेर भन्नुभयो। त्यसपछि विदुर पौडेल पहिलाको मान्य विश्वविद्यालयको भिसी पनि हुनुभयो मान्यजी, उहाँको भतिजा चाहिँ नि मैले पढ्न पाइनँ भनेर मसँग आए। मैले भिसीजीलाई फोन गरेँ पोखरा, ए सर यो बच्चाले कहाँ पढ्ने भन्दा तपाईँसित कुरा भएपछि त मैले गरेको छु नि त, शङ्खपुलमा मैले डाटा साइन्सको डिपार्टमेन्ट खोलिसकेँ नि मैले भन्नुभयो। हाम्रा बच्चाले कहाँबाट तिर्न सक्छौँ भन्ने भयो, मलाई 50 लाख लाग्छ जस्तो लाग्यो कि मलाई बाहिर जाँदा त्यो लाग्ने। उहाँले भन्नुभयो जानुहोस् त भन्दाखेरि डाटा साइन्सको प्रोग्राममा 4 इयर कोर्स पढ्नका निम्ति जम्मा 5 लाख मुनिले पुग्दो रहेछ कि हामीले 50 लाख खर्च गर्छौँ हामी। तर यहाँ दिँदै दिन्नन्, सब कन्सल्टेन्सीसित पैसा खाएर, सब पैसा खाएर दिँदै दिन्नन्, बच्चाहरू व्यक्ति मरिरहेका छन्। त्यो देश कहिले बन्छ? यो सबैभन्दा ठुलो समस्या हो। त्यसकारण मलाई अहिलेसम्मको अनुभव के हो भने मैले यो सदनमा पनि भनेको छु, न नर्स पढ्न दिन्छ, क्वालिटीमा पो बुढा दिने हो। हाम्रो देशमा चाहिँ नि डक्टर बढाएर के भयो? क्वालिटीमा नो कम्प्रोमाइज। इन्जिनियर बढाएर के हुन्छ? एआई बढाएर, IT बढाएर के हुन्छ? तर यहाँ कसैले खोल्दैनन्, सब खानेमा ठुला भाषण गर्छन्, यस्तो स्थिति छ। त्यहाँदेखि मैले भने कि ओहो मेरो गाउँमा यति झगडा भएन, कम्युनिस्टको नाममा झगडा, काङ्ग्रेसको नाममा झगडा, हाम्रो बल्ल बल्ल उहाँ चाहिँ नि एमालेसित नजिक हुनु रहेछ, पछि थाहा पाएँ मैले। यत्रो झगडा भयो, आफ्नो नातादारसित, आफ्नो चाहिनेसित झगडा भयो। झगडा हुँदा त यहाँ के रहेछ भन्नुहुन्छ भने मैले अनुभव, मैले सदनमा भने जतिसुकै ठुला कुरा गरे पनि, जतिसुकै दर्शनका कुरा गरे पनि, जतिसुकै बलियो नेता भए भने पनि यदि त्यो नेता इमान्दार र इच्छा शक्ति भएन भने चाहे बहुदल होस्, चाहे गणतन्त्र होस्, चाहे संवैधानिक राजतन्त्र होस्, त्यो मुलुक अगाडि बढ्दो रहन्छ र त्यो सिस्टम प्रणाली नै फेल हुँदो रहेछ। यो नेपालको स्थिति हो, यो अहिलेको अवस्था हो। त्यसकारण हामीहरूले अब धेरै ठुला कुरा नगरौँ। सत्तामा पनि बस्यौँ, त्यसको अनुभव पनि गऱ्यौँ, त्यो अनुभव सबै आफ्ना निम्ति गऱ्यौँ, आफ्नो परिवारका निम्ति। तर आज मलाई के लागेको छ भने मैले हेर्दा, मेरा नेताहरूलाई हेर्दा, उहाँहरूलाई हेर्दा कुनै पनि नेपालमा नेताका छोरछोरीहरू, गान्धीजीका छोरछोरीहरू, माओसेतुङका छोरछोरीहरू, मार्क्सका छोराछोरीहरू, अब्राहम लिङ्कनका छोराछोरीहरूबाट, उहाँहरूका छोराछोरीबाट कुनै पनि व्यक्ति उहाँहरू चिनिनु भएको छैन, बाबुआमाको नामबाट उहाँहरू चिनिनु भएको छ। आज हाम्रो देशका नेता त आफूले जेल बसेको, लडेको, सारा गरेको कुर्बानी छोराछोरीको निम्ति आज गनाउने भएर बसिरहेका छन्। यो स्थिति भयो, यसलाई कसरी सुधार्ने, यो सबैभन्दा ठुलो कुरा। मान्छे पो चिनिने रहेछ र नियत कसरी चिन्ने? यस्तो स्थिति अहिले यस्तो भयो। त्यसकारण नेपालमा वास्तविक गरौँ भन्ने कुरा आज मलाई यो स्थिति, यति लड्यो, यति वर्ष जेल बसियो, यति धेरै कुट्याइ बनाइयो यो देश बनाउनलाई। आज त देशमा हाम्रा छोरछोरी छोडेर गए, अब कोही फर्किने होइनन्। यो स्थितिमा देश ल्याउने हो, अझ आएर सधैँ भाषण गर्ने हो, मिडियालाई सुनाउने हो गर्दा अझ मलाई त लाज लागेको छ। त्यस कारण यो किताबमा पनि धेरै बोल्नलाई अब के गरौँ त भन्दा समृद्धि प्राप्त नगर्ने मर्ने छैनौ भन्ने कुरा मैले आज पुनर्जन्ममा विश्वास गर्न पर्यो। अब पुनर्जन्म फेरि आएर यहाँ देश बनाउँला भन्ने जस्तो सोच राख्न पर्यो। यो स्थिति भयो। अब सिकाउन पर्थ्यो, युङहरूलाई सिकाउन पर्थ्यो, अब एकजना पनि छैनन् यहाँ, तिनले के सिक्छन्? यिनी भनेका छन्, गाली गरेका छन्, बसेका छन्, अब सिक्न तिनी आउनन्। अब विश्वास भन्नुहुन्छ भने मैले तपाईँलाई एउटा कुरा भन्छु, अहिलेको चुनावमा हाम्रा कसैका पनि छोरछोरीले बाबुआमा उठेका छन् भने भोट दिएन नै, यति कुरा विश्वास गर्नु होला। यो स्थिति भयो, यो स्थिति भयो नि हाम्रो देशको। Who is the response? यसको जिम्मेवारी को हो? त्यसकारण मुलुक बनाउन सकिन्छ, 5 वचनैमा बनाउन सकिन्छ। यो हजुरको अनुभव, यो सम्पत्ति हामीले सबै युवाहरूलाई पढाउनु पर्छ, सिकाउनु पर्छ। अब हामीले पढेर त के गर्ने त, हामीलाई बिहान उठ्यो छ यो ठिक छैन बोल्छस् भन्छ, फेसबुकमा केही लेख्यो भने बोल्लास् बोल्छस्, तैँले 35 वर्षमा के गरिस् भन्छन्। अब त्यो नहेर्नेलाई केही चासै छैन, हेर्नेलाई त मन कुटु कुटु दुख्छ नि, यो स्थिति छ। त्यस कारण हजुरले लेखेको किताब मलाई एकदम राम्रो लागेको छ, एकदम आभार, एकदम धन्यवाद। हजुरले मान्छेले आफ्नो अनुभव दिँदै गए पनि त मुलुक चेन्ज गर्ला थियो। हरिजी त आफैले मैले केही गल्ती गरेँ कि यो गल्तीको पनिसमेन्ट कसैले दिन्नन् भने मैले यो गर्नुपर्छ भन्ने कति ठुलो सोच छ, कति ठुलो विचार छ। या त अरूले पक्रेर उसको सम्पत्ति खोज्न पर्ने बेलामा आफैले मैले गल्ती गरेको छु भने म आफैले आफ्नो सजाय खानुपर्छ भन्ने त्यो सोच नभइकन यो मुलुक बन्दैन। त्यसकारण एक्लै परिन्छ कि हजुर जस्तो लाग्छ है, ख्याल गर्नु होला। यसो हेर्दाखेरि त्यो समाजलाई अब कसरी बनाउने हो, यो कुरालाई हामीले बुझौँ। यही कुरा मैले राखेँ। यत्रो राम्रो कार्यक्रम, अब बाबुरामजी बोल्दै हुनुहुन्छ। सुरेन्द्रजीको त अहिले साँच्चै सरस्वती फुरे झैँ राम्रो फुलिरहेछ, एकदम राम्रो उहाँले कुरा राख्नुहोला। मलाई त यो बारेमा थाहा पनि थिएन, थाहा भए मैले पनि केही कुरा बोल्ने गराउँथेँ, थाहा पनि थिएन। आएपछि बोल भनेपछि बोलिनँ भने कस्तो हुने भयो भने त पारिवारिक पऱ्यो। हेर्नुहोस् न, युधिष्ठिरले कुकुरका लागि स्वर्ग त्यागे नि, परिवारका निम्ति नर्क गए नि। अब म यहाँ नजानी नजानी भिनाजुका लागि थोरै बोल्न पर्यो, यस्तो स्थिति भयो। अब मभन्दा राम्रो उहाँहरू बोलिहाल्नुहुन्छ। मलाई बोलाउनु भएकोमा धन्यवाद। जय नेपाल।